स्वागत छ तपाईहरुलाई फेरि मेरो अर्को न्यू भिडियोमा, धमाधार लाग्ने भिडियोमा हैन।
अभी मजा आएगा ना।
आज चाहिँ म के भन्न लाग्यो भने आजदेखि चाहिँ हाम्रो इक्जाम छ नि त 12 को। अनि त्यसपछि चाहिँ अहिले चाहिँ हल्का पढेको चाहिँ के भन्नु हैन, हल्का नि भन्न मिल्दैन कि पढेको नि छैन हैन।
समझ रहे हो? समझ रहे हो आप?
अनि त्यसपछि चाहिँ अहिले अब चाहिँ गएर पढ्नेवाला छु म चाहिँ अहिले।
रोज आते हैं इस उम्मीद पे आज जीतेंगे, कल जीतेंगे, परसों जीतेंगे, रोज हारते हैं।
आज चाहिँ किन ड्रेस लाएर भन्दाखेरि हामी चाहिँ अहिले इक्जाम भएको हुनाले चाहिँ इक्जाम दिनको लागि चाहिँ ड्रेसको भिडियो आएको छ कि, त्यही भएर
अभी मजा आएगा ना।
यो म अनि यता पछाडि। तपाईँ केही बोल्नुहुन्छ इक्जाम आउन लागि? ए इक्जाम आज कस्तो दिने हो, केही भन्नुहोस्, केही बोल्नुहोस्।
बेटा तुमसे ना हो पाएगा।
जान्नेलाई कहिले पनि पिरै हुँदैन कि, खालि फेल हुने मात्र चिन्ता हो, चिन्ता हो।
हो र हजुर केही बोल्न चाहनुहुन्छ? हजुर केही बोलिदिनुहोस्, थोरै दुई शब्द राखिदिनुहोस् आफ्नो मन्तव्य।
मेरो त केही होइन, मेरो त केही हुने होइन, इक्जाम मात्रै हो, इक्जाम मात्रै हो राम्रो जाने, रिजल्ट त जहिले फेल हो। अनि
यस्तो हाम्रो स्कुलमा चाहिँ होइन भन्न पर्दाखेरि यस्तै मान्छेहरूको कमी हुन्छ कि, त्यही भएर चाहिँ हाम्रो स्कुलमा चाहिँ अलि धेरै हाई टप्परमा पुग्छ नि त, त्यस कारणले यस्तै हो
बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड।
भनौँ। अगाडि जाँदैछ यार केटीहरू। अब इक्जाम दिन जाँदै हो, कस्तो हुन्छ रिजल्ट आज त्यो पनि थाहा छैन होइन, पढाइ छैन। अनि त्यसपछि त के भन्नु है, चिट मात्रै बोकेर हिँडेको छौँ।
What? Bro, what are you talking about, man?
अनि पढ्नु त पर्ने रहेछ तर पढेन कि म चाहिँ है। त्यही हो, गेम खेलेर बसेँ, मोबाइल धेरै चलाएँ भनौँ न, लगभग गेम मोबाइल नै धेरै चलाएँ, त्यही हो। अब त्यसको नतिजा अहिले पछि इक्जाममा चाहिँ देख्छ।
कभी कभी लगता है कि अपन ही भगवान है।
क्वेसन हेरौँ, अनि क्वेसन आएपछि म तपाईँहरूलाई भनिदिन्छु र देखाइदिन्छु पनि होइन। ल अहिलेको लागि यति नै, इक्जामको क्वेसन आएपछि चाहिँ तपाईँहरूलाई देखाउँछु। अब चाहिँ नि होइन के भन्नु लाग्यो भने अघि एकछिन हामी चाहिँ त्यहाँ बस्यो, अनि एउटाले मुखमा चुस्दै हिँडेछ,
गजब बेइज्जती है।
हो त्यसले पनि।
चीटिंग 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 करता है तू।
अनि त्यसपछि चाहिँ अब के भन्न लाग्यो भन्दाखेरि मैले चाहिँ होइन कसको इक्जाम आखा कमेन्ट गरिदिनु होइन, मेरो पनि आखा भनेर। अनि को कसको दामी गयो, कसैको फास्ट मतलब छिटो हुन्छ नि त, छिटो हुनेहरूले चाहिँ कमेन्ट गरिदिनु, मेरो त राम्रो गयो। अनि फर्स्ट चाहिँ कुन सब्जेक्ट थियो भनेर चाहिँ त्यो पनि कमेन्ट गरिदिनु है। अनि त्यसपछि अब चाहिँ म के भन्न चाहन्छु भने अब चाहिँ होइन साथीहरूलाई देखाउँछु कि कस्तो हान्यो इक्जाम भनेर, इक्जाम क्वेसनहरू चाहिँ अब बाँकी त्यही गरेर देखाउनेछौँ। ल अहिलेको लागि
तौबा तौबा तौबा, थारा मूड खराब।
अघि चाहिँ होइन गाइस के भयो भन्दाखेरि इक्जाम चाहिँ दिइरहे, मैले चाहिँ दिएको थिएँ नि त। एउटा कुरा चाहिँ नोटिस गरेँ कि इक्जाम भनेको त आउँछ जान्छ, बट एउटा कुरा चाहिँ मैले धेरै ख्याल गरेँ कि होइन, जाँच भनेको त आउँछ जान्छ, त्यो त छुट्टै कुरा हो, बट जिन्दगीमा चाहिँ हार खानु कहिले हुँदैन कि। त्यही भएर जाँच जस्तो सुकै होस्, राम्रो होस् या नराम्रो होइन, ठिकै जाओस् या बेठिकै भओस्, त्यही पनि त्यसमा चिन्ता लिनु पर्दैन, किनभने जिन्दगी भनेको लङ सफर हुन्छ। त्यसैको लागि जिन्दगीमा हार नखानु कसैले नि। मैले चाहिँ यही कुरा नोटिस गरेको हो। अब बाँकी कुरा तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। त्यस्तै गरी आज चाहिँ इङ्ग्लिसको इक्जाम थियो होइन मेरो चाहिँ। अनि त्यहाँबाट के भयो भन्दाखेरि क्या त गाइस, के भयो भन्दाखेरि यस्तो कि अब हुन्छ नि, म इक्जाम दिन त बसेँ, बट क्वेसन ठिकै आएको थियो होइन।
कम्पिटिसन हो नि यो।
अनि त्यहाँबाट मैले लेख्न पनि पर्थ्यो। नमस्ते भन्दै मोजी,
नमस्ते। के अरे ब्लगको नाम के हो थाहा छैन?
मेरो नाम के हो, मेरो नाम के हो?
सुजित लामा ए तामाङ।
अनि
को भ्लगमा हामी विपन, मेरो साइकल र बिबु आइसकेका छौँ। जाँचको पेपर हेर हो, यसमा 25 नम्बर आउँछ।
सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब
जाउँ जाउँ हो आइज बिबु।
सब्सक्राइब गरिदिनु।
अनि मैले चाहिँ के कुरा नोटिस गरेँ भन्दाखेरि होइन, म जाँच दिन त बसी इक्जाम दिन है, फेरि नेपालीमा जाँच भन्छ, इङ्ग्लिसमा चाहिँ इक्जाम। अनि त्यसपछि के कुरा नोटिस गरेँ, मैले क्वेसन एन्सर चाहिँ गरेँ, कति गरेँ, लगभग गरेँ होला आधा जति चाहिँ, तर मैले अरू कुरा छोडेँ कि किन छोडेँ भन्दाखेरि चाहिँ मलाई नआएर होइन कि त्यो बुझे, कोही बुझ्दैन होइन, कोही क्वेसनहरू बुझ्दैन, कोही अलिअलि बुझ्छ तर पनि त्यो फुल स्पष्टमा बुझ्दैन नि त। त्यसै कारणले चाहिँ अलि झन् नेपाली भयो, नेपालको भएपछि पुरै इङ्ग्लिस त आउन अलिक गाह्रो नै हुन्छ नि त। त्यस कारण चाहिँ इङ्ग्लिसको पुरै सरर चाहिँ दिन सक्दैन। अब झन् अझ सरकारी स्कुलमा पढेको प्रायःहरूले झन् प्राय दिनै सक्दैन कि। अब बोर्डिङ पहिल्यैदेखि पढेको हो भने एकाडेमीहरू प्रायःहरूमा जस्तो उनीहरूले चाहिँ सरल भाषामै बुझेको हुन्छ कि, किनभने इङ्ग्लिस मिडियममा पढेको प्रायः सबैले चाहिँ इङ्ग्लिसमा सरल दिन सकिन्छ कि। ओइ पछि के बोल बोल्ने लाजले भाग्यो है। अनि त्यसपछि चाहिँ यस्तो रहेछ कि बुझ्न पर्ने हामीले के हो भन्दाखेरि अहिले बाँकी कुरा घरमा गएर बनाउँला।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
अघि चाहिँ मैले भन्न खोजेको के भन्दाखेरि होइन, अब इक्जाम भनेको आउँछ जान्छ, तर दुःख मन गर्नुहुन्न, त्यही हो। सफलताको लागि कोसिस चाहिँ गर्नुपर्छ, हार चाहिँ कहिले खानुहुन्न, यति नै हो भन्नु त। अनि गर्नु चाहिँ पर्छ मेहनत चाहिँ, यस्तो हो, मेहनत गर्नु, फलको आशा नगर्नु, यति हो कि। कुन बेला के हुन्छ भन्ने त्यो आफूले वेट गर्नु पर्दैन कि, आफै आफसे आफ हुन्छ। त्यसै कारण वेट गर्दै गर्नु। अनि आज चाहिँ मेरो पनि त्यस्तै भयो भनौँ, ठिकै। अब भोलि अब रिजल्ट हेरेपछि थाहा हुन्छ, रिजल्ट पनि देखाउँला गाइज अर्को भ्लगमा, कुनै भिडियोमा। अहिलेको लागि भ्लग म एन्ड गर्दैछु। हस् त, अहिलेको लागि बाई बाई सबैलाई।